नमस्कार सम्पूर्णमा साहित्य अभिवादन। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर लिएर म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। आज विशेष गरी हाम्रो रत्नराज पुन मगरज्यूले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, तर उहाँको स्वास्थ्यको समस्याले गर्दा उहाँको उपस्थिति भएन, गरेकै छैन। म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज हाम्रो माझमा हुनुहुन्छ आजका अतिथि स्रष्टा पूजा देवकोटा कैलालीबाट हुनुहुन्छ। सायद सबैजनाले चिनिसक्नुभयो होला। हामीले केही दिन अगाडिदेखि नै हामीले ब्यानर प्रचार गरिरहेका थियौँ र नवगायिका हाम्रो माझमा आउँदै हुनुहुन्छ आज पूजा देवकोटा। र कार्यक्रम अवधिभर हेरेर पनि साथ दिन सक्नुहुनेछ यहाँहरू सबैजनाले। म पूजालाई जोड्ने प्रयास गरिरहेको छु र पूजाको थोरै मैले परिचय पनि दिन चाहेँ। पूजा देवकोटा, स्थानीय ठेगाना कैलाली, हालको बसाइ काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। मैले जोड्ने प्रयास गरिहालेँ। हिमकला हाँसी खतिवडाज्यूको उपस्थिति मैले देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार सर, स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो माझमा हुनुहुन्छ पूजा देवकोटा।
नमस्ते।
नमस्कार बहिनी, स्वागत छ यहाँलाई।
Thank you so much.
के छ, आरामै छौ?
हजुर सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिकै छु भन्नुपर्छ, आराम छु। थुप्रै प्रेम मनहरूको उपस्थिति मैले देखिरहेको छु। पछिल्लो समयमा निकै चर्चा बटुल्न सफल सारङकोटको डाँडैमा गाएर चाहिँ एकदम काया पलट नै गरिसक्नुभएको छ हाम्रो पूजा बहिनीले। यसको खास चाहिँ रहस्य चाहिँ के छ? यति धेरै चर्चामा गएको छ पछिल्लो समयमा यो गीत चाहिँ है, बहुत खुसीको कुरा हो यो।
हजुर हजुर, एकदमै खुसी छु र यसको चाहिँ एकदमै लामो कहानी छ।
एकदमै पछिल्लो समयमा चाहिँ
हामी चाहिँ पहिलोचोटि चाहिँ काठमाडौँ आएको थियौँ। अनि त्यसपछि चाहिँ एउटा दाइले फोन गर्नुभयो, अनि त्यसपछि पूजालाई भेट्ने भन्नुभयो। अनि त्यो चाहिँ गीत रहेछ। अनि पहिले चाहिँ इन्टरभ्यू होला भनेको थियौँ हामीले चाहिँ। अनि गीत रहेछ, त्यसपछि स्टुडियोमा गएर त्यहीँ सिकेर अनि त्यहीँ गएको।
हुन्छ भने आज सुरुवातमै त्यही गाना सुनौँ न त है।
हुन्छ, अलिकति रुगा लागिरहेछ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बस आडैमा, सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
आहा, क्या मिठो आनन्द आउने। पछिल्लो समयमा त बहुत चर्चा बटुल्न सफल यो गीत अझै सफलताले शिखर चुमोस् भन्न चाहेँ। थुप्रै प्रेम मनहरूको उपस्थिति मैले देखिरहेको छु। सम्पूर्णमा नमस्कार छ। यति बेला हामी मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर लिएर तपाईँहरूको माझमा उपस्थिति भइसकेका छौँ। थुप्रै प्रेम मनहरूको कमेन्ट लिने प्रयासमा छु म। तपाईँहरूको कमेन्टलाई म लिने पनि छु। आज पूजा देवकोटा हुनुहुन्छ, स्थानीय ठेगाना कैलाली र हाल काठमाडौँमा हुनुहुन्छ। दिदी हुन् कि मेरी बहिनी हुन्, म पनि देवकोटा है भन्नुभएको छ हाम्रो देवकोटा एकान्त निवासीजीले। सायद बहिनी नै भन्नुपर्छ, सानी फुच्ची नै छन् क्यारे पूजा, सानै थिइन् अहिले। म केही छिन कमेन्टतिर जाने प्रयास गरेँ। रिदम बुढा आरबी मगरजीको उपस्थिति मैले देखिरहेको छु। नमन सर भन्नुभएको छ, नमस्कार स्वागत गर्न चाहन्छु यहाँलाई। र त्यसगरी कृष्ण साउजीको उपस्थिति मैले देखिरहेको छु। नमन अनि न्यानो साङ्गीतिक अभिवादन भन्नुभएको छ, नमस्कार। पूजा बहिनीलाई मिस माया भन्नुभएको छ हाम्रो हिउँकला हाँसी खतिवडाजीले, कैलालीबाट जोडिनु भएको छ।
Thank you.
धन्यवाद छ। कार्यक्रमको सुरुवातमै नै सबैजनालाई दर्शक नमस्कार भन्नुभएको छ हाम्रो अनमोल प्रकाशजीले। नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु। कृपया कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला र कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिन सक्नुहुनेछ यहाँहरूले। र आज मनका लहर साहित्य मञ्चले पूजा देवकोटालाई निम्त्याएको छ र पूजा देवकोटा हामीको माझमा हुनुहुन्छ, स्क्रिनमा देखाइरहेको छ। एउटा हाम्रो लागि एउटा गर्वको कुरा पनि हो। केही प्रसङ्गहरू पनि मैले जोड्ने प्रयास गरेँ र त्यसपछि गीतहरू पनि हामी सुन्नेछौँ। पूजा, खास गायन यात्रामा चाहिँ कहिलेदेखि चाहिँ प्रवेश गर्नुभयो यहाँ?
म चाहिँ 5 वर्षको हुँदा गाउँमै कैलालीमै गाउँथेँ। अनि 9 वर्षको हुँदा चाहिँ म 9 वर्षको पुगेपछि चाहिँ दादा भेटिनु भयो, जनक दादा। अनि त्यसपछि यस्तै फेसबुक लाइभ गर्नुभयो। अनि त्यसपछि चाहिँ काठमाडौँ आएर अनि भयो।
त्यसो चाहिँ स्कुलमा पनि गाउनुहुन्थ्यो है कसो?
स्कुलमा? हजुर, स्कुलमा पनि गाउँथेँ अनि घरमा बस्दा पनि गाइरहेको थिएँ।
लगभग 1-2 साल पहिलाको कुरा हो, मैले एउटा सानो भिडियो हेरेको थिएँ कि तिम्रो, त्यो पनि बहुत राम्रो थियो, मैले हेरेको थिएँ।
हजुर।
हुन्छ, हामी फेरि गीत पनि सुन्नेछौँ। अहिले कतिसम्म चाहिँ गीतहरू गाइसक्नुभयो? पछिल्लो समयमा त अब हिजो अस्तिकै कुरा हो, म त सानी नानी भन्ने गीत पनि आएको छ बजारमा होइन, मैले मात्रै सम्झेर के होला भन्ने थुप्रै गीतहरू छन्।
हजुर।
हुन्छ, एउटा म त सानी नानी भन्ने गीत सुनौँ न त है।
हुन्छ। म त सानी नानी फुल जस्तै फुलिदिन्छु, रोदन र वेदनाका मन मनमा डुलिदिन्छु। चौबन्दी र पटुकीमा फरियाल सजाउँदा, चौबन्दी र पटुकीमा फरियाल सजाउँदा, शिरैमा शिरफुल छपक्कै आफैलाई भुलिदिन्छु। म त सानी नानी फुल जस्तै फुलिदिन्छु।
क्या मिठो, क्या मिठो। मैले केही प्रसङ्गहरू दिन चाहेँ, थोरै प्रसङ्ग म कमेन्टहरू पनि लिने प्रयास गर्नेछु। 5 वर्षदेखि नै हुने बिरुवाको चिल्लो पात भनेको यही हो भन्नुभएको छ हाम्रो देवकोटा एकान्त निवासीजीले। एकदमै पनि बहिनीको स्वर एकदम मिठो छ र बहुत राम्रो गाउनुहुन्छ। सागर सर रात्रिकालीन अभिवादन नमस्कार छ। मुक्तक प्रेमी मनोज चेपाङजी नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु। थुप्रै प्रिय मनहरूको उपस्थित छ कार्यक्रम, थुप्रैले निहालिराख्नु भएको छ। सबैजनालाई नमस्कार छ। हामी करिब 1 घन्टासम्म तपाईँहरूको माझमा रहनेछौँ, 1 घन्टासम्म गीत सुन्नेछौँ र केही प्रसङ्गहरू पनि जोड्न चाहेँ मैले। गायन क्षेत्रमा प्रवेश गर्नुपर्दा के कस्ता दुःख कष्टहरू चाहिँ भोग्नु पर्दो रहेछ त बहिनी, थोरै यसबारेमा चाहिँ मैले के पढेँ।
एकदमै गाह्रो छ। एकदमै सबै कुरा अब जान्नुपर्छ, गीत गाउन सक्नुपर्छ, एकदमै गाह्रो छ।
गाह्रो छ है।
हजुर।
मैले थोरै पारिवारिकतिर पनि जान चाहेँ।
सक्नु।
बहिनीको घरमा को को हुनुहुन्छ? मलाई त थाहा नै छ क्यारे, तैपनि हाम्रो दर्शकहरूले थुप्रैले कार्यक्रम निहालिराख्नु भएको छ। मैले प्रसङ्ग जोडिहालेँ। को को हुनुहुन्छ घरमा? थोरै यो विषयमा
मम्मी अनि बुवा, दिदी, बहिनी, म अनि भाइ सबैजना।
सबैजना हुनुहुन्छ।
हजुर।
धन्यवाद छ। र त्यसै गरी अनिल भण्डारी उदासीको पनि उपस्थितिमा देखिरहेको छु। नमस्ते सबैलाई भन्नुभएको छ, नमस्कार छ। मिठो स्वर नानुको भन्नुभएको छ कृष्ण सर। र तपाईँहरूलाई पनि केही प्रश्नहरू प्रसङ्गहरू सोध्न मन छ भने पूजा बहिनीलाई सोध्न सक्नुहुनेछ।
Thank you.
कमेन्ट मार्फत भए पनि तपाईँहरूले पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ, पूजा बहिनीले उत्तर दिने नै छन् के अरे। हुन्छ बहिनी, फेरि हामी गीततिरै जानेछौँ, गीत पनि सुन्नेछौँ। हुन त दर्जनौँ गीत गाइसक्नुभयो क्यारे। बहिनीलाई देउडा कतिको आउँछ?
देउडा पनि आउँछ।
ल हुन्छ, त्यसो भए तपाईँलाई मनपर्ने कलाकार को हुन् त देउडाको चाहिँ? अनि उहाँकै जो कलाकार तपाईँलाई मनपर्छ देउरामा, उहाँकै चाहिँ गीत सुनौँ न त है आज।
मन पर्न त एकदमै सबैजना मनपर्छ, तर मन पर्ने गीत चाहिँ धोइदिने कोही छैन भन्ने गीत चाहिँ गाउँछु।
सबैजना मनपर्नुहुन्छ होइन? आहा, हुन्छ बहिनी,
धोइदिने कोही छैन टोपी मैले धोती मैले, धोइदिने कोही छैन, धोइदिने कोही छैन टोपी मैले धोती मैले, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरनको, रोइदिने कोही छैन।
आहा, कति मिठो। खास यो देउडा गीत गाइरहँदा कस्तो चाहिँ अनुभव हुँदो रहेछ त भने, लोकदोहोरी आधुनिक हुन त, लोकदोहोरी पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, देउडा पनि गाउनुहुन्छ। त्यसैमा यो देउडा गीत गाउन चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
एकदमै खुसी लाग्छ देउडा गाउँदा, आफ्नै ठाउँको देउडा एकदमै खुसी लाग्छ।
है? मैले पनि कहिलेकाहीँ देउडा गीतहरू गुनगुनाउने गर्छु। आवाज गयो है, ठाउँ ठाउँमा भएको छ। बिचमा अलि आवाज कटेर आइरहेको छ। सालको पात उडायो बतासैले भन्ने गीत गाउनुहोस् प्लिज भन्नुभएको छ हाम्रो अर्जुनजीले। हुन्छ बहिनी, यो गीत गाउँ न त है, सालको पात।
हुन्छ। हे हे धेरै पाउला तिम्रोलाई ज्यान दिने पाउने छैन, मैले झै ध्यान दिने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो आकाशैले। Thank you. अलिकति रुगा लागिरहेछ मलाई हिजोदेखि।
बहिनीको चाहिँ आवाज अलि बिच बिचमा कटिरहेको छ। मैले केही प्रश्नहरू चाहिँ जोड्न चाहेँ, प्रश्नहरू पनि जोड्ने प्रयास गरेँ। जस्तै बहिनीको पहिलो गीत चाहिँ कुन हो है? मैले चाहिँ हुन त थुप्रै गीतहरू सुने बहिनीको, पहिलो गीत को हो भने ठ्याक्कै ठम्याउन चाहिँ सकेन क्या मैले। पहिलो गीत चाहिँ कुन हो बहिनी?
मेरो पहिलो गीत चाहिँ न साथमा बाबा छन् न जुनेली रात भन्ने गीत आफैले लेखेको।
ए हुन्छ, त्यो सुनौँ बहिनी। ओहो, गीत पनि लेख्छु है भनेपछि
हजुर, मैले त्यो चाहिँ आफैले लेखेको थिएँ।
मैले। ल हुन्छ।
सङ्गीत चाहिँ बसन्त सापकोटा बाबाको थियो, त्यो गीत गाउँछु। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
आहा, कति मिठो। धन्यवाद बहिनी। म थोरै कमेन्टहरूतिर जाने प्रयास गरेँ। कमेन्टहरू थुप्रै प्रिय मनहरूको उपस्थिति छ र थुप्रै कमेन्टहरू पनि आइरहेका छन्। कतिपयका कमेन्टहरू छुटेका छन्, त्यसको लागि अन्यथा नलिदिनु होला, माफी माग्न चाहन्छु। जगत थापाजीको उपस्थितिमा देखिरहेको छु, हार्दिक नमन सम्पूर्ण हुनुभएको छ, नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु। एकचोटि चोली मैले भयो भन्ने पनि सुनौँ है भन्नुभएको छ हाम्रो कृष्ण साउजीले, अवश्य पनि हामी सुन्नेछौँ।
र त्यसै गरी लबेन्द्र प्यासीजीको उपस्थिति देखिरहेको छु, नमस्कार छ, स्वागत गर्न चाहन्छु। दिपेन्द्र शिक्षकजीको पनि उपस्थिति म देखिरहेको छु, नमस्कार छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु। थुप्रै प्रेमहरूको उपस्थिति छ यहाँनिर, सबैलाई सम्झिन चाहे र कार्यक्रमलाई सक्दो सेयर गरेर पुनः कानमा राख्न पनि पुर्याउन सक्नुहुन्छ यदि यहाँहरूलाई कार्यक्रम मनपर्छ भने। र फेरि म प्रसङ्गतिर नै जाने प्रयास गरेँ, प्रसङ्ग पनि जोड्ने प्रयासमै छु। ठ्याक्कै भन्नुपर्दा पूजा अहिले कतिमा पढ्दैछौ? पढाइको सिलसिलामा पनि हुनुहुन्छ काठमाडौँतिर है, र आफ्नो करियर पनि बनाइराख्नु।
हजुर, अहिले चाहिँ म 7 क्लासमा पढ्छु।
कस्तो छ पूजाको पढाइ? हुन त स्वरै त्यति मिठो छ, पढाइ झनै राम्रो होला भन्ने आशा छ, पढाइ पनि बहुत राम्रो होला। र त्यसै गरी अन्जुजीको उपस्थिति मैले देखिरहेको छु, गुरु धन्यवाद छ भन्नुभएको छ, भनेपछि पढाइ पनि राम्रै चलिरहेको छ बहिनीको है, एकदम खुसीको कुरा।
हजुर, ठिकै। हजुर।
फेरि हामी गीतै सुन्नेछौँ यो बसाइमा। ठ्याक्कै आधुनिक अनि दोहोरी देउडा सबै चिजमा सबै गीतहरू चाहिँ गाउनुहुन्छ। ठ्याक्कै सबैभन्दा मनपर्ने आधुनिक मनपर्छ अथवा दोहोरी अथवा देउडा, बहिनीलाई चाहिँ कुन मनपर्छ सबैभन्दा धेरै मनपर्ने गीतहरू चाहिँ?
मलाई चाहिँ सबै खालको गीत मनपर्छ र मैले गाउँछु पनि, सबै गीत मनपर्छ।
सबै खाले गाउनु पनि हुन्छ है। सायद सारङकोटको डाँडैमा हाम्रो आधुनिक नै हो, अस्ति आधुनिक गीत हो त्यो पनि थुप्रै ले कार्यक्रम निहालिराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँहरू पनि यी प्रश्न सोध्न चाहनुहुन्छ, सोध्न सक्नुहुन्छ। हुन्छ बहिनी, हामी फेरि गीत सुनौँ।
हुन्छ।
सरो गेवाली दिदीको उपस्थितिमा लेखिरहेको छु। नमस्कार छ दिदी, स्वागत छ। कस्तो छ बहिनी काठमाडौँतिरको बसाइ? काठमाडौँतिर कस्तो छ अहिले बसाइ चाहिँ? मौसम चाहिँ त्यताको कस्तो छ क्यारे?
हजुर, एकदमै रमाइलो छ, रमाइलो भइरहेछ। अब गर्मी गर्मी आउन लाग्यो।
गर्मी आउँदैछ है। गायन क्षेत्रमा यस्तो सम्झिनै पर्ने व्यक्ति कोही हुनुहुन्छ अथवा यो गायन क्षेत्रमा अझै प्रेरणा दिने व्यक्ति जसले चाहिँ धेरै सहयोग गर्नुभएको छ, यो गायन क्षेत्रमा कोही हुनुहुन्छ यस्तो?
हजुर।
थोरै प्रसङ्ग जोडेँ मैले।
विशेष गरी त मम्मी हुनुहुन्छ, तिलकुमारी गुरुङ, विदेशमा, युकेमा। मम्मीले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अनि बसन्त सापकोटा बाबा हुनुहुन्छ, सङ्गीतकार, अनि गीत पनि धेरै गाउनु भएको छ, सबैजनाले चिन्नुहुन्छ होला। अनि जनक सुनार दादा हुनुहुन्छ।
एकदम।
र धेरैजना हुनुहुन्छ, मलाई एकदमै सहयोग गर्नुहुन्छ र यसरी गाउनु, यसरी पढ्नु भन्नुहुन्छ, एकदमै सहयोग गर्नुहुन्छ, धेरैजना हुनुहुन्छ।
बहिनी, जस्तै दोहोरी गीतहरूमा चाहिँ होइन, गीत त सबै एउटै हो, सबैभन्दा मनपर्ने गीत कुन छ बहिनीलाई चाहिँ?
दोहोरीमा?
त्यस्तो केही छ एकदमै धेरै मनपर्ने गीतहरू?
दोहोरीमा चाहिँ मलाई चोली मैले भयो एकदमै मनपर्छ।
हुन्छ, त्यसो भए त्यही सुनौँ बहिनी।
ओहो हो हो, म भन्दा नि राम्रीलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
मिठो। मेरो प्रश्नको जवाब आएन, म आफै भन्छु नानी बोर्डिङमा पढ्छिन् कुरो भन्नुभएको छ। प्रश्न गर्नुभएको रहेछ क्या हाम्रो एका देवकोटा एकान्त निवासीजीले, धन्यवाद छ। यति बेला भने आदरणीय दिदी विमला चन्दज्यूको उपस्थितिमा लेखिरहेको छु। आहा, पूजा बहिनी आउनुभएको रहेछ, निकै खुसी लाग्यो भन्नुभएको छ।
धन्यवाद छ। दिदीको पनि उपस्थिति भयो क्यारे यता, एकदम खुसी लाग्छ। तारा घिमिरेजीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन गायिका पूजा बहिनी लगायत सम्पूर्णमा नमस्कार भएको छ। नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु। फोटोग्राफर जीको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्ते दाई, सुन्दैछु है दक्षिण भारतबाट भन्नुभएको छ। नमस्कार छ। कुशल प्रस्तुता सागर भाइ लगायत सबैलाई साहित्यिक नमन भन्नुभएको छ हाम्रो सरू ज्ञावली दिदीले। नमस्कार छ दिदी, स्वागत गर्न चाहन्छु। लाली माया थापा मगरजीको उपस्थितिमा देखिरहेको छु। हा हा नमन सम्पूर्णमा साहित्यिक अभिवादन भन्नुभएको छ। नमस्कार छ, स्वागत गर्न चाहन्छु। आज थुप्रै प्रियमनहरूको उपस्थितिमा देखिरहेको छु र सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। कल्पना भूषाल कल्पितजीको उपस्थितिमा देखिरहेको छु। नमस्कार सम्पूर्ण छ। नमस्कार छ। फेरि हामी गीत सुन्नेछौँ। बहिनीको सुमधुर आवाजबाट गीतहरू आज भरपुर सुन्नेछौँ र कार्यक्रमलाई पनि सक्दो सेयर गरेर साथ दिन नबिर्सिनु होला।
एकदम नजिक भएर पछाडि सानो सुन्दो रहेछ।
फेरि हामी गीततिर जानेछौँ, गीत सुन्नेछौँ।
यसमा फेस फोहोरै फुल।
मैले सम्झेर मात्रै के होला भन्ने गीत सुनौँ न बहिनी। यो गीत पनि हिजो अस्ति भर्खरै बजारमा आएको छ, यसले पनि निकै चर्चा बटुलेको छ क्यारे।
पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल। पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल। हो माया फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला। फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला। मैले मात्रै सम्झेर के होला।
आहा, मैले मात्रै सम्झेर के मिठो गीत। धेरै धेरै धन्यवाद छ भने कति मिठो के स्वर हो। पूजाको फ्यानहरू थुप्रै आज जतिले पनि निहालिराख्नु भएको छ सबै पूजाको फ्यान हुनुहुन्छ, यता कमेन्ट गरिरहेका छन्। पूजा बहिनीको फ्यान म त सोलुखुम्बुबाट भन्नुभएको छ हाम्रो तारा घिमिरेजीले। देश विदेशबाट हामीलाई निहालिराख्नु भएको छ, थुप्रैजनाको उपस्थिति भइरहेको छ। सबैजनालाई यो माया दिनुभएकोमा र पूजाको फ्यान हुनुहुन्छ सबैजना, सबैलाई स्वागत गर्न चाहन्छु बसाइमा।
सबैजनालाई।
आज यो श्रृङ्खलामा धेरै साथीहरूको उपस्थिति छ। खास पूजाको फ्यानहरू हुनुहुन्छ क्यारे, मेरो फ्यान भन्दा पनि पूजाको फ्यान हुनुहुन्छ थुप्रै, आज थुप्रैको उपस्थिति छ। र त्यसै गरी प्रकाश विश्वकर्माजीको पनि उपस्थिति मैले देखिरहेको छु, दामी भन्नुभएको छ, धन्यवाद छ। आदरणीय गुरु दलसाई ठकुरीज्यूको उपस्थिति मैले देखिरहेको छु र त्यसै गरी आदरणीय गुरु रत्नराज पुन मगरज्यूको उपस्थिति मैले देखिरहेको छु। स्वर चाहिँ हो पूजा बहिनीको, म सेयर गर्न लाग्छु, व्यस्त हुनुभएको छ, स्वागत छ। राजन डाउका डेभिड प्याराको पनि उपस्थिति मैले देखिरहेको छु, कस्तो मिठो स्वर भन्नुभएको छ। थुप्रै प्रिय मनहरूको एउटै छ है, कमेन्टहरू चाहिँ थुप्रै छन् र सारङकोटको डाँडैमा भन्ने गीत फेरि सुनौँ भन्ने थुप्रै कमेन्टहरू आइरहेका छन्। फेरि सुनौँ न बहिनी एकपटक है, अन्यथा नलिनु होला।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। एरेसम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
कति आनन्द आउने। थुप्रै प्रिय मनहरूको उपस्थिति छ। म कसको कमेन्टले पनि हुम्मे हुम्मे भइरहेको छु। आज पूजाको फ्यानहरू यता आइराख्नु भएको छ।
थुप्रैको उपस्थिति मैले देखिरहेको छु। बहिनी एउटा गीत फेरि सुनौँ। हाम्रो विमला चन्द दिदीले भन्नुभएको छ, खोलो आँसुको कारखाना सुनौ भन्नुभएको छ। हुन्छ बहिनी, यो गीत सुनौँ न है।
हुन्छ। रुँदा रुँदै लाइसके हार खाना, खुलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खाना खुलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
क्या बात, ओहो, जति सुने पनि सुनौ सुनौ लाग्ने ज्यादुमय स्वर छ बहिनीको। र कार्यक्रम आज थुप्रै निहालिराख्नु भएको छ। सायद लहरमा पूजाको आगमन भएर होला यति धेरै दर्शकहरू आउनुभएको छ, थुप्रैले कार्यक्रम निहालिराख्नु भएको छ, थुप्रैले माया गरिराख्नु भएको छ र थुप्रैले कमेन्टहरू पनि गरिराख्नु भएको छ। एकदमै पनि धन्यवाद छ यो माया दिनुभएकोमा सबैजनालाई। कमेन्टहरू माथि सर्किरहेका छन् र कमेन्टहरू लिने प्रयास पनि म गर्नेछु र केही प्रसङ्गहरू पनि सोध्न चाहेँ। जस्तै पूजा, यो क्षेत्रमा नारी भएर यात्रा गर्न के कतिको सहज असहज हुँदो रहेछ, यो प्रसङ्ग मैले जोड्न चाहेँ।
त्यो त अब सबैजनालाई थाहा छँदैछ, एकदमै गाह्रो छ। केटी मान्छे भएपछि एकदमै बाहिर हिँड्दाखेरि पनि एकदमै गाह्रो छ। त्यही हो।
एकदमै गाह्रो नै हुन्छ होइन?
हजुर।
आज कमेन्टहरू भन्दा पनि हामी गीतहरू सुन्नेछौँ, कमेन्टहरूलाई म केही छिनपछि लिने प्रयास पनि गर्नेछौँ। हुन्छ बहिनी, फेरि हामी एकपटक देउडा सुनौँ न त है। देउडा गीत त अब आउँछ नै होला सायद होइन, अब गाउनुहुन्छ, थुप्रै देउडाहरू पनि गाउनुभएको छ इन्टरभ्यूहरूतिर मैले हेरिरहेको छु पहिला पहिला देउडा पनि हुन्छ। हुन्छ बहिनीलाई मनपर्ने देउडा गीत कोही छ भने अझ सुनौँ है त।
आकाश उड्ने चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साईको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा, राम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सरे नि जन्मेकै घरको अभाव।
क्या बात, बहुत मिठो। र हाम्रो रत्नराज मगरजीले एउटा प्रसङ्ग सोध्नु भएको छ पूजालाई, यो गीत सङ्गीत क्षेत्रमा कहिलेदेखि सुरुवात गर्नुभयो पूजा बहिनीले र कुन उमेरदेखि यो गीत गाउनुपर्छ भन्ने कुरा दिमागमा लाग्यो भन्नुभएको छ। बहिनी, मैले जस्ताको त्यस्तै प्रसङ्ग जोडिदिएको छु, यसमा के भन्न चाहनुहुन्छ, दुई शब्द राख्नुहोस् है तपाईँ।
यो चाहिँ म पहिला सानैदेखि नै एकदमै गीत गाउन एकदमै रहर लाग्थ्यो र स्कुलहरूमा अनि बाहिर त्यो हाम्रै लम्कीमा प्रोग्राम हुँदाखेरि, महोत्सव हुँदाखेरि चाहिँ जान्थेँ। अनि एकदमै गीत गाउन पनि दिनुहुन्थ्यो त्यहाँ मलाई, अनि एकदमै खुसी लाग्थ्यो। त्यो गीत गाउनुपर्छ भन्ने त्यो चाहिँ थिएन। त्यो दिमागमा त्यो चाहिँ थिएन। म चाहिँ एकदमै गीत चाहिँ गाउन एकदमै मन लाग्थ्यो, तर गीत गाउनुपर्छ अनि भाइरल हुनुपर्छ भन्ने चाहिँ थिएन। र दादा आउनुभयो, अनि त्यसपछि फेसबुक लाइभ चाहिँ एकदमै भाइरल भएको थियो त्यतिखेर, त्यही भएर भयो त्यस्तै।
एकदमै। मैले एउटा यो गीत पनि सुनेको थिएँ बहिनीको, त्यो पनि खुब चर्चामा गएको थियो, बाबालाई सम्झेर चाहिँ गीत गाउनु भएको थियो। त्यो पनि चर्चामा थियो क्यारे, मैले सुनेको थिएँ। बहिनी त्यो गीत सुनौँ न एकपटक है।
ए हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
कति मिठो। किसन सिजापति भाइसँग पूजा बुनुको धेरै राम्रो जोडी छ बुनुको भन्नुभएको छ हाम्रो विमला चन्द दिदी।
Thank you.
अलि प्रविधिको समस्या देखाएको हो कि जस्तो पनि लागिरहेको छ मलाई।
सुप्रिमलालाई ल्याउनु पर्छ।
धन्यवाद छ सबैजनालाई, निहालिराख्नु भएको छ कार्यक्रम थुप्रै प्रेमहरूले। र रत्नराजजीले फेरि एउटा प्रसङ्ग पनि जोड्नु भएको छ, मैले प्रसङ्गलाई प्रयास गर्ने छु। हामी देउडा गीत पनि सुन्नेछौँ आज। भरपुर एक घन्टाको समय छ हामीसँग, अझै समय बाँकी छ हामीसँग, मजाले आनन्दसँग सुनिनेछौँ थुप्रै गीतहरू। आज जादुमय स्वर छ बहिनीको, यो स्वर हामीले सुन्ने प्रयास गरिरहेका छौँ, सुनिरहेका छौँ। बुनु, अग्रज कलाकारहरूबाट चाहिँ के कस्तो हौसला, सुझाव, सल्लाहहरू पाइराख्नु भएको छ? थोरै योतिर पनि मैले प्रसङ्ग जोडेँ।
एकदमै राम्रो भन्नुहुन्छ सबैजनाले, एकदमै राम्रो छ स्वर, एकदमै अझै अगाडि बढ्दै जाऊ भन्नुहुन्छ, एकदमै राम्रो भन्नुहुन्छ सबैजनाले।
एकदम। हाम्रो रत्नराज मगरज्यूले चाहिँ एउटा प्रसङ्ग जोड्नु भएको छ यहाँनिर। अहिले प्राय कलाकार भाइरल हुन खोज्छन्, तपाईँलाई भाइरल हुन मन लाग्छ या अरज अमर हुन पर्छ भन्ने लाग्छ पूजा बहिनी भन्नुभएको छ। के लाग्छ बहिनीलाई चाहिँ, भाइरल हुन मन लाग्छ अथवा अमर हुन मन लाग्छ?
एकदमै अमर हुन मन लाग्छ भाइरल भन्दा पनि।
एकदमै।
मलाई चाहिँ यस्तो लाग्छ कि मेरो गीतहरू एकदमै सबैजनाले सुनोस् तर मलाई नचिनोस् जस्तो लाग्छ।
अवश्य पनि है त, अमर हुनुपर्छ।
हजुर।
शुभकामना छ बहिनीलाई। अहिले त सानै हुनुहुन्छ, सानै उमेरमा यति धेरै प्रगति गरिसक्नु भएको छ, अझै प्रगतिको कामना गर्दछौँ हामी, म लगायत मनका लहर टिम। धेरै धेरै शुभकामना छ। उहाँ पहिलेदेखि नै अब्बल हुनुहुन्छ भन्नुभएको छ हाम्रो विमला दिदीले। अवश्य पनि यति ज्यादुमय स्वर छ, अब्बल हुनुहुन्छ क्यारे। यति बेला पूजा देवकोटा, के अरे हाम्रो पूजा देवकोटा बहिनी हुनुहुन्छ हाम्रो माझमा र हामीलाई निहालिराख्नु भएको छ थुप्रै प्रेमनहरूले। थुप्रैको उपस्थिति मैले देखिरहेको छु। कमेन्टहरू लिन भने एकदम गाह्रो भइरहेको छ, थुप्रै कमेन्टहरू आइरहेका छन्। सो क्षमा प्रार्थी छु, म कमेन्ट लिन पाएको छैन। रामदेव प्रेमन पनि उपस्थिति मैले देखिरहेको छु र त्यसै गरी गीता पौडेल दिदीको पनि मैले उपस्थिति देखिरहेको छु। देव कुमारजीको पनि उपस्थिति मैले देखिरहेको छु। निश्चलजीको पनि उपस्थिति देखिरहेको छु। दिलीप ओलीजीको पनि उपस्थिति मैले देखिरहेको छु। ताराजीको पनि उपस्थिति मैले देखिरहेको छु। राजेन्द्र वैशालजीको पनि उपस्थिति देखिरहेको छु। रमेश जाजरकोटीजीको पनि उपस्थिति मैले देखिरहेको छु। थुप्रैजनालाई धन्यवाद छ, कमेन्टहरू गरिराख्नु भएको छ। सुशीला श्रेष्ठजीको पनि उपस्थिति मैले देखिरहेको छु। हुन्छ बोल्नु, फेरि हामी गीत पनि सुन्नेछौँ। भूमिराज टिमिल सेनाजीको पनि उपस्थिति मैले देखिरहेको छु। कमेन्टहरू चाहिँ धेरैका छन्, म कमेन्टहरू लिने प्रयासमै छु। कतिपयका कमेन्टहरू छुटेका छन्, अन्यथा नलिनु होला, म कमेन्ट लिने प्रयासमा पनि छु र कता कता मैले प्रश्न देखिरहेको थिएँ हाम्रो रत्न राजज्यूको प्रश्न चाहिँ माथि छुटेछ, फेरि राखिदिनु होला, के प्रश्न राख्नुभएको धन्यवाद छ। हुन्छ बहिनी, फेरि हामी गीत फेरि जानेछौँ, गीत सुन्ने प्रयास गरिरहेका छौँ। थुप्रै प्रिय मनहरूको उपस्थिति पनि देखिरहेको छु। गीत सुनौँ। त्यसो भए हामी फेरि देउरालीलाई भेट भन्ने गीत सुनौँ। बहिनीको यो पनि पछिल्लो समयमा निकै चर्चामा छ।
एकजनाले चाहिँ एउटा फोटो पठाइदेऊ न उजाले भन्ने गीत चाहिँ गाउनलाई एकदमै रिक्वेस्ट गरिराख्नु भएको छ।
यता कमेन्टमा नदेखाएको हुनुपर्छ, कमेन्ट थुप्रै भएको कारण अलि देख्न असहज भइरहेको छ मलाई। हुन्छ बहिनी, गाउनुहोस्।
एकदमै मलाई चाहिँ रुगा लागिरहेछ, त्यही पनि कोसिस गर्छु।
खास
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। Thank you.
आहा, क्या मिठो। मलाई पनि बहिनीसँग दोहोरी गाउन गाउन मन त लागिरह्यो, तर मैले गाउन नसक्ने, गाउन नआउने भएर म चुप बसेको छु। सागर प्रिय दोहोरी खेल्नु न बहिनीसँग भन्नुभएको छ रामदेवबाले। धन्यवाद छ प्यारा, मिठो प्रसङ्ग गर्नुभएको छ। के अरे म गाउन आउने भइदिए म कति गाउँथेँ कति गाउँथेँ। सबैको भाग्यमा कहाँ हुन्छ र गीत गाउनु पनि होइन। सही विचार बहिनीको 2 दिनको भाइरल भन्दा अमर बन्नुपर्छ भन्नुभएको छ हाम्रो सरू गेवाली दिदीले। धन्यवाद छ। कृष्ण भण्डारीजीको उपस्थिति देखिरहेको छु। गाउ गाउ भन्नुभएको छ। गाउने प्रयास म कुनै दिन गरौँला, आज चाहिँ म गाउन सक्दिनँ, मलाई पनि अलिअलि स्वास्थ्यमा गडबडी छ क्यारे आज। फेरि हामी बहिनी देउडा सुनौँ न अझै, फेरि देउडा, आज देउडा पनि सुन्ने हो, दौरी पनि सुन्ने हो है, आधुनिक पनि सुन्ने होला।
हजुर।
त्यसो भए बहिनी फेरि देउडा सुनौँ न त है हामी, जुन बहिनीलाई मनपर्छ त्यही देउडा सुनौँ।
हजुर, एकजनाले चाहिँ पैया गुडन लाग्या भन्ने गीत चाहिँ एकदमै रिक्वेस्ट गर्दै अघिदेखि नै भनिरहेको थिएँ, त्यो गीत गाउँछु।
हुन्छ।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। Thank you.
क्या बात। यो गीतले चाहिँ बचपनको याद दिलायो क्या मलाई। जब म सानो थिएँ रेडियोमा आउँथ्यो गीतहरू कहिलेकाहीँ गोठालो जाँदाखेरि। आज धेरै समयपछि यो गीत सुन्न पाइयो र मलाई पनि कता कता बचपनको याद दिलायो, एकदमै भावुक बनायो गीत। धन्यवाद छ बहिनी, एउटा बचपनको याद दिलाउनु भयो मलाई क्यारे, धन्यवाद छ। देउडा नै सुनौँ भन्नुभएको छ हाम्रो एकान्तजीले, देउडा पनि सुन्नेछौँ हामी, थुप्रै गीतहरू सुन्नेछौँ। हाम्रो आज रत्नराज पुन मगर गुरु बिरामी हुनुहुन्छ क्यारे, नत्र हाम्रो रत्न गुरुले नै आज कार्यक्रम सञ्चालन गर्नु। त्यही भएर मलाई आज कता कता असहज भइरहेको छ कार्यक्रम चलाउनु। यो आहा आहा भन्नुभएको छ हाम्रो कृष्णजीले, धन्यवाद छ। परदेशी मोहन बोहराजीको पनि उपस्थिति मैले देखिरहेको छु, धन्यवाद छ। यहाँहरूलाई केही गीतहरू सुन्न मन लाग्छ भने पनि भन्न सक्नुहुनेछ कमेन्टमा, हाम्रो बहिनीले गाउनुहुनेछ। थुप्रैको उपस्थिति पनि देखिरहेको छु। देउडा गीत त गाऊ भन्नुहुन्छ, तर कुन देउडा गीत गाउने भनेर पनि छुट्याइदिनु होला। हुन्छ, फेरि म थोरै प्रसङ्गहरू पनि जोड्ने प्रयास पनि छु, कमेन्टहरू लिने प्रयास पनि छु। म केही छिन कमेडी दोहोरी सुनियो, देउडा ठाडी भाका सुनियो, अब अन्य सुनौँ भन्नुभएको छ हाम्रो भूमिराज टिमेल सेनाज्यूले। अवश्य पनि सुन्ने नै छौँ हामी, करिब हामीसँग समय भरपुर छ, अझै यो बसाइलाई सङ्गीतमय बनाउने प्रयास गरिरहेका छौँ। पुनः पनि सबैजनामा नमस्कार छ र यो बसाइमा सबैजनालाई स्वागत गर्न चाहे। मैले केही प्रसङ्गहरू पनि जोड्ने प्रयास गरेँ। बहिनीलाई अहिले परिवारबाट चाहिँ कस्तो प्रेरणा मिलिरहेको छ यो क्षेत्रको लागि? थोरै मैले यसमा पनि जान्न चाहेँ।
एकदमै घरबाट पनि एकदमै सबैजनाले एकदमै सहयोग गर्नुभएको छ, एकदमै राम्रो छ, अझै अगाडि बढ्दै जानु भन्नुहुन्छ सबैजनाले। घरमा पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
एकदमै धन्यवाद बहिनी। हुन्छ, फेरि हामी गीततिरै जानेछौँ, गीत सुन्नेछौँ। करिब हामीसँग समय भरपुर छ, आज गीत नै सुन्नेछौँ। बहिनी अहिले अघि भनेको थिएँ मैले के अरे देउरालीलाई भेट भन्ने चाहिँ गीत सुनौँ न त बहिनीको है, यो पनि निकै चर्चामा आएको थियो के अरे।
हजुर। हेर हेर मै माग्न थालेको, घरमा भैँसी छैन र पालेको, देउरालीलाई भेटी। आजकलका केटाको भर लाग्दैन त्यति, मै माग्न थालेको, घरमा भैँसी छैन र पालेको, देउरालीलाई भेटी। आजकलका केटाको भर लाग्दैन त्यति, हे आजकलका केटाको भर लाग्दैन त्यति। Thank you.
क्या बात। आजको लाइभ खै भनेर कमेन्टहरू पनि मेसेन्जरमा मलाई मेसेजहरू पठाइराख्नु भएको छ। लाइभ सायद कतिपयको ठाउँमा पुगेको छैन कि जस्तो लाग्छ। म लाइभ पेजमा आउनुहोला है, पेजमा आयो भने चाहिँ अवश्य पनि भेटाउनु हुनेछ कार्यक्रम। म केही छिन सेयर गर्नको लागि कार्यक्रमहरूलाई पनि। र रत्नराज पुन मगरज्यू पनि उपस्थित देखिरहेको छु। हुन्छ, त्यसो भए अब बहिनीको चाहिँ बहिनी आधुनिक गीततिर चाहिँ आधुनिक पनि गाउनुहुन्छ क्यारे? बहिनीलाई मनपर्ने आधुनिक केही कोही गीतहरू छ भने गाउनुहोस् है त।
हुन्छ।
हुन्छ बहिनी, जाओस्, दोहोरी गीत गाउनुहोस्, सरी आधुनिक गीत गाउनुहोस् है त, केही छ भने मनपर्ने।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो। हो विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, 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 दिन रात तिमीलाई सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। Thank you.
क्या बात, बहुत सुन्दर, मनपर्ने गीत हो यो भन्नुभएको छ हाम्रो राजन डाउका डेभिड प्रेमनले, धन्यवाद छ। एकदमै यो मलाई पनि मन परेको गीत हो क्यारे, थुप्रैलाई मनपर्छ गीतहरू। गीत सङ्गीत भने त अब हाम्रो एउटा उयो भयो क्यारे है। हो हुन त, तर यस्तो खालको अनुरोध नगरौँ भन्नुभएको छ हाम्रो कृष्णजीले। कृपया स्टिकरहरूमा राखिदिनु होला कार्यक्रममा। कमेन्टहरू पढ्न अलिक असहज हुन्छ मलाई, कमेन्टहरू पनि म लिने प्रयासमै छु। मैले जोड्ने प्रयास गरिरहेको छु, रत्नराज पुनज्यूलाई पनि जोड्ने प्रयास गरिरहेको छु मैले। आज हाम्रो रत्न गुरु र पूजा बहिनीको एकछिन दोहोरी पनि गराउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ।
सबै खाले गीतको उत्तिकै मिठो गायन हुनुहुन्छ हाम्रो सरू दिदीले। अवश्य पनि यस्तो स्वर चाहिँ जादुमय छ, सबै गीतलाई चाहिँ त्यति नै न्याय दिएर गाउनुहुन्छ पूजाले। धन्यवाद छ, कमेन्टहरू थुप्रैले गरिराख्नु भएको छ, सबैमा पुनः पनि नमस्कार छ। फेरि हामी गीततिरै जानेछौँ, गीत सुन्नेछौँ, गीत पनि सुन्नेछौँ। यो बसाइलाई सङ्गीतमय बनाइरहेका छौँ र तपाईँलाई
सबैजनालाई एकदमै thank you. मलाई नि जोड्नुहोस्, मनपर्ने कलाकार। Thank you, thank you so much सबैजनालाई। र गीत सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
आज अलि प्रविधि
सालको पात उडायो गाइसके हजुरको, अहिले एकछिनमा गाउँछु हजुरको लागि।
एकछिन पूजा, आवाज आएको छैन है, आवाज कटिएर आएको छ यता, अलिक प्रविधिको समस्या हो कि जस्तो लाग्छ, घुमिरहेको छ। सबिन सिटौलाजीको उपस्थिति मैले देखिरहेको छु। पूजा देवकोटा मनपर्ने कलाकार भन्नुभएको छ, धन्यवाद छ। प्रविधिको समस्या हो कि जस्तो लाग्छ। निर्मला केसीजीको पनि उपस्थिति मैले देखिरहेको छु।
मेरो मनपर्ने प्यारी मान्छे, thank you. सबैजनालाई मेरो आवाज सुन्ने छ कि छैन भनिदिनु होला है। गर्नुहोस् इङ्ग्लिस सानो भन्दा अमेरिकन र यो बहिनीको आवाज क्लियर आइरहेछ। हजुर मलाई एकदमै रुगा लागिरहेछ हिजोबाट। भन हो भन निर्माया आउँछ आउँदैन पक्कै मर्छु म भेट्नै पाउँदैन। एकदमै यो गीत चाहिँ म गाउँतिर हामी गाउँथ्यौँ, तर मलाई चाहिँ गाउन आउन यो गीत अलिकति गाएँ। Thank you. बोल्नु मिठो छ, सम्झना छ। Thank you. तपाईँ कुन गीतबाट पो चर्चामा आउनुभयो त्यो गाउनुहोस्। तिमी धेरै राम्रो छ कति बेला। Thank you. म पूजा बहिनी फ्यान हो। Thank you. मलाई एड गर्नु न सागर गुरु, हजुरको नेटवर्कले धोका दियो जस्तो छ, म गाउँछु बहिनीसँग दोहोरी। मलाई चाहिँ त्यस्तो खासै दोहोरी पनि गाउन आउन।
पूजा, मेरो आवाज सुनिरहेछौ?
हजुर सुन्ना छ अहिले।
एकदमै मेरो प्रविधिले आज समस्या गरिरहेको छ,
हाई नानु भन्नुभएको छ हजुर।
बहुत समस्या गरिरहेको छ। पुनः पनि सबैजनामा नमस्कार छ।
नानुको
म
हजुर एकदमै रुगा अहिले चाहिँ।
प्रविधिले धोका दिइरहेको छ।
बहिनी भिरको
आज हेर्नु नेटै चल्नु लागेको थियो, लाइभ चल्ला छ कि? हेर त, हेर्दै हेर,
सानो कहाँ छौ, मेरो सानो कहाँ छौ। डियर नमस्कार बहिनी। भिरको बाटो भिरको भिर खनियो हाँसी। यो गीत त मैले सुनेको छैन, सरी। र म चाहिँ एकदमै मनपर्ने मेरो एउटा हिन्दी गीत छ, तपाईँहरूलाई सुनाउँछु। हामी पनि तपाईँको धेरै ठुलो फ्यान हो। हामी सबै परिवार बसेर तपाईँको लाइभ हेर्दैछौँ। Thank you so much Krishna Saud दादा अङ्कल जे भए पनि thank you so much. आहा, मलाई मनपर्ने बाल कलाकार बहिनीलाई लिएर आउनुभएको रहेछ, खुसी लाग्यो। Thank you. सबैजनाले यसरी नै साथ सपोर्ट दिनुहोला। नमस्ते हजुर, नमस्ते।
पूजा, मेरो आवाज सुनिरहेको छौ?
हजुर अहिले सुनिरहेछ। को यो नानु तिम्रो मिठो छ बोली,
कस्तो आज मेरो प्रविधिले साथ नदिएको,
मैले दिल खोली खोली टोपी।
म अचम्म परिरहेको छु। डियर रोशनजीको उपस्थिति मैले देखिरहेको छु। आहा, मलाई मनपर्ने बाल कलाकार बहिनीलाई लिएर आउनुभएको रहेछ, खुसी लाग्यो भन्नुभएको छ।
Thank you.
पूजा, आवाज सुनिरहेछौ?
हजुर। दोहोरी गाउने मन थियो तर प्राविधिक समस्या भइदियो।
मेरो आवाज सायद सुन्न गाह्रो भएको छ जस्तो छ, तर आवाज कस्तो आज प्रविधिले धोका दिएको हुन्छ।
अहिले हिन्दी जाओस् भन्दा भारतीय
सायद मेरो प्रविधिले एकदमै धोका दिइरहेको छ र मेरो आवाज कस्तो सुनिराख्नु भएको छ हेर्ने दर्शकहरूले पनि जानकारी दिनु नबिर्सिनु होला।
हो। म एक। Thank you. मनपर्ने गीत गाउन प्यारी। हुन्छ सागरजी।
सायद पूजाले पनि मेरो आवाज सुनेको छ कि छैन? पूजा, सुनिरहेको छ मेरो आवाज?
हजुर सुन्ने छ। र मलाई चाहिँ एकदमै मनपर्ने हिन्दी गीत चाहिँ हजुरहरूलाई सुनाउँछु, तर हाम्रो यो नेपाल हो, हिन्दी नगाउनु नभन्नु होला। मलाई चाहिँ एकदमै मनपर्छ त्यो गीत। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। नो हिन्दी सङ मैले तिमीलाई नभने मात्रै मन पर्यो पहिले। हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्दैछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मधुरीतिर जानुपर्छ यता, अन्तिमतिर छौँ। गीत सुनाउनु न हो कति गाह्रो।
नेट नै राम्ररी चलिरहेको छैन, भोइस नै काटी। हजुर, मेरो भोइस आइरहेछ नि? आज निकै प्राविधिक गडबडी हो। हजुर, नो हिन्दी सङ जाओस् नमन सम्पूर्ण आहा भन्नुभएको छ, thank you. म यतै छु सुरुदेखि नै जना आयो र। नमस्ते अनि नमस्कार छ सम्पूर्ण। ममा भीमराजको तर्फबाट है। हजुर नमस्कार, very good song, thank you. आज आउँदैन सर मुक्तक माधुरी माधुरी नानु देउरालीमा ध्वजा के सुनाउन, देउरालीमा ध्वजा भन्ने यस्तो यस्तो थियो, तर मलाई चाहिँ यो आउन। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, यो गीत चाहिँ हो। यो गीत गाउनुपर्छ हजुरसँग भन्ने सोचेको थिएँ, तर लिङ्क नै मिलेन, के गर्नु? कुन गीत होला? अझै जाओस् नानी, घर कता हो बहिनीको?
आवाज सुनिरहेको छु मेरो अहिले?
हजुर। दाँतै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला। दाँतै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला। लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, हाय लौ न साह्रै मन पर्यो। के हो पूजाजी मेरो फ्रेन्ड रिक्वेस्ट। लग जागले त्यो धेरै त आउन मलाई हिन्दी बेला बेला होइन, उहाँको चाहिँ एकदमै नेट स्लो छ। तिम्रो मायाले मलाई। र गीत सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्दा होला। मैले सुनेको गीत र मलाई आउने गीत चाहिँ म हजुरहरूको लागि गाउँछु। Thank you. मिल्दैन सागर गुरु जस्तो गाउने मन थियो पूजा बुनुसँग। हजुरलाई मेरो पछ्यौरी।
मेरो आवाज सुनिरहेको छौ?
हजुर सुन्न
आज
नवपुरको
प्रविधिले कस्तो समस्या दिइरहेको छ,
अगाडि यता
आवाज पनि सुनिने मुस्किल छ। हुन्छ, बहिनीको आवाज त सुनिराख्नु भएको छ है अरू साथीले।
हो नि भन्नुभएको
बहिनी गाउनुहोस् है त गीत।
नि कैलाली हो। ए हुन्छ, सारङकोटको डाँडैमा भन्नुभएको छ। हुन्छ। ओठैमा लाली आँखैमा गाजल निधारमा टिका छ, माया बसेसी नक्कली बन्न उमेरले सिकाछ।
मैले त गीत
तिमी बिना त मेरो नि परान, तिमी बिना त मेरो नि जीवन साँच्ची नै फिका छ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो। तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। त्यसैले मैले जानकारी दिएको। आहा बहिनी, हार्दिक धन्यवाद मलाई यो गीत सुनाइदिनु भएकोमा। Thank you. Butwal bus park भन्ने गीत होस् टुक्कासहित। के गर्छु बुटवल बस पार्क। हे हे मेरो गीतको परीक्षा लिनुहोस् है, यसै गरी सधैँ साथ दिनुहोस् है। बुटवल बस पार्क जति तर्क्यौ निर्माया अब नतर्क। Thank you. नमस्ते, म पनि झापाबाट हेर्दैछु, कमेन्ट। हजुर, मैले मेरो पेजमा पनि आउनु भएको थियो हजुर, खेमपुरी, एकदमै धन्यवाद। किन लाग्यो सकिन लाग्यो होइन र सर? खै ल न मेरो जिन्दगीमा आउनु पर्यो, लौ न मेरो जिन्दगीमा आउन पर्यो छिटो।
पूजा, अहिले कस्तो सुनिरहेको छ आवाज?
हजुर सुन्ने छ। लौ न मेरो जिन्दगीमा आउन पर्यो छिटो, माया दिए चाहिन्न मलाई धन पैसाको बिटो। पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। Thank you. धागो बेरे डल्लो हुन्छ बुनेदेखि जाली, यति राम्री मान्छे पक्कै छैन होला खाली।
पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमी मै तिम्रो कता छ, मेरो मन त तिमी मै तिम्रो कता छ। Thank you. गाउन प्रयास गरेको छु। अहिले चाहिँ मलाई एकदमै रुगा लागिरहेछ, त्यही भएर साउन्ड अलिकति कस्तो अर्कै अर्कै सुनिरहेको छ। सारङकोटको डाँडैमा यति थोरै मात्र गाइदिन्छु हजुरको लागि, हजुर सबैजनाको लागि। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। Thank you. र सबैजनालाई एउटा रिक्वेस्ट छ र मेरो चाहिँ पूजा देवकोटा 17 टिकटकमा छ, सबैजनाले फलो गरिदिनु होला र युट्युबमा चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला पूजा देवकोटा सर्च गरेर। सबैजनाले मेरो चाहिँ युट्युबमा सब्सक्राइब गरिदिनु होला। Thank you so much Pujaji for singing the song can we be friend on Facebook. Okay, thank you. मलाई चाहिँ पूजा देवकोटामा रिक्वेस्ट पठाउनु होला। स्विट स्विट भोइस नानु, thank you. औ भन्नुभएको छ, thank you. High दिदी भन्नुभएको छ। दिदी म हजुरको दिदी होइन होला, बहिनी होला। सागर विश्वकर्मा, आज प्राविधिकले निकै समस्या पार्यो हजुर। नमस्ते भन्नुभएको छ, नमस्ते। हस् नानु भन्नुभएको छ, हुन्छ। सबैजनाले चाहिँ युट्युबमा चाहिँ सबैजनाले मेरो भिडियोहरू हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र गीत सुन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। गाउँदै गर्नु है, म आउने कोसिसमै छु। Thank you. हुन्छ, आउनु होला सबैजना। र कुन गीत गाउने सबैजनाले त्यो चाहिँ भनिदिनु होला है। र अब चाहिँ छिटै यो नयाँ वर्ष 1देखि 5 गतेसम्म चाहिँ एउटा गीत आउँदैछ। सबैजनाले त्यो गीतलाई हेर्नुहोला, झुमा भन्ने गीत चाहिँ आउँछ, सबैजनाले हेर्नुहोला। सबिन सिटौला, I have requested for friend. Hello बहिनी भन्नुभएको छ, हजुर। जनानु हजुरको पहिलो गीत सुनाउनुहोस् बाबाको। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
सक्यो, इन्ड गर न,
खै होइन, सकेको छैन।
इन्ड गर, 1 घन्टा भयो त।
अनुभव रातो बरुको तिमी मेरै गएन बरुको।
Thank you भन अनि चुप खाना खाने उजीलाई पनि खोज्नु। दिदी गइसक्यो।
रातो बरुको नानु कतिपटक कमेन्ट गरिसकेँ। देउरालीमा भेटी।
नजिक नजिक नखोज हुनलाई, परै बस पाइँदैन छुनलाई, देउरालीलाई भेटी आजकलका केटाको भर लाग्दैन त्यति, हे आजकलका केटाको भर लाग्दैन त्यति, हे आजकलका केटाको भर लाग्दैन त्यति। तिम्रो धेरै सुन्छु, thank you. Kushal Jang Rana, thank you. Nice भन्नु भन्नुभएको छ Juna Thapa, thank you. Simal छायाले गाउनु बहिनी हरिश रावल। सिमल कस्तो त्यो खै कस्तो गीत हो। गुड नाइट भन्नुभएको छ किशोर कान्छो, thank you. अनि
इन गर।
कसरी सबैजनालाई धन्यवाद।